दर्शकवृन्द नमस्कार। नेपालको सबैभन्दा पुरानो र लोकतान्त्रिक भनिएको पार्टी नेपाली कांग्रेस अहिले काठमाडौँको चिसो पुसमा विशेष महाधिवेशनको तातो रापमा सेकिँदैछ। तर यो राप सिद्धान्तको होइन, यो राप त कुर्सीको खुट्टा तान्ने र अर्को खुट्टा हाल्ने दाउपेचको हो। कांग्रेसभित्र अहिले जुन दृश्य मञ्चन भइरहेको छ यसलाई निहाल्दा लाग्छ यो कुनै राजनैतिक दलको महाधिवेशन होइन, बरु एउटा यस्तो नाटक हो जहाँ पात्रहरू संवाद त क्रान्ति र सुधारको गर्छन्, तर नजर भने बालुवाटार र सानेपाको साँचोमा अडिएको छ। सहमति मृगतृष्णाको खोजी। विशेष महाधिवेशनको हलमा सहमति शब्द यति धेरै उच्चारण गरिएको छ कि अब त यो शब्दले नै लाज मानिसक्यो होला। वार्ता टोलीका एक नेता भन्छन्, सहमति हुने सम्भावना अत्यन्तै क्षीण छ। किन नहोस् त, यहाँ सहमतिको अर्थ मैले भनेको तिमीले मान्नुपर्छ भन्ने बुझिन्छ। विशेष महाधिवेशन पक्षधरको एउटै जिद्दी छ, सभापति शेरबहादुर देउवाले कार्यकारी भूमिका छोड्नुपर्छ। यो सुन्दा कस्तो सुनिन्छ भने एउटा पाको बाघलाई तिमी अबदेखि शिकार नगर, घाँस खाएर गुफामा बस, शिकार हामी तन्नेरीहरू गर्छौँ भनिएको जस्तो। देउबा त्यो ज्योतिषीको 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणीलाई गीताको वचन जत्तिकै विश्वास गर्छन्। उनले कार्यकारी भूमिका त्याग्छन् भनेर सोच्नु नै यस वर्षको सबैभन्दा ठूलो ठट्टा हुनेछ। देउबा पक्षका दूतहरू सभापतिसँग कुरा गरेर आउँछौ भन्दै ढोकाबाट बाहिरिन्छन् र फेरि कहिल्यै फर्किएर आउँदैन। यो दृश्य ठ्याक्कै यस्तै हो जस्तो बाल्यकालमा साथीसँग झगडा गर्दा म दाइलाई लिएर आउँछु भनेर गएको केटो फेरि गाउँमै देखिँदैन। विशेष संयन्त्र, शक्ति सन्तुलन कि शक्ति हडप्ने दाउ। विद्रोही पक्षले एउटा विशेष संयन्त्रको प्रस्ताव अघि सारेको छ। नियमित महाधिवेशन नहुन्जेल पार्टी चलाउन एउटा बोर्ड अफ डाइरेक्टर जस्तो संयन्त्र बनाउने रे। तर शर्त के त? सभापति सक्रिय राजनीतिबाट हट्नुपर्ने। यो प्रस्ताव भनेको देउबालाई रिटायर लाइफ बिताउन वृद्ध भत्ताको फारम भराउनु जस्तै हो। देउबाका सारथीहरू रमेश लेखक, पूर्णबहादुर खड्का र डाक्टर प्रकाश शरण महतहरू यसमा सहमत हुने कुरै भएन, किनकि देउबाको एक्जिट भनेको उनीहरूको राजनैतिक इन्डिङ पनि हुन सक्छ। उनीहरूका लागि देउबा एउटा यस्तो रुख हुन् जसको छारीमा उनीहरूले वर्षौंदेखि सत्ताको फल चाखिरहेका छन्। गगन थापा पद नचाहिने त्यागी कि प्रधानमन्त्रीको दौडाहा। यस नाटकका मुख्य नायक हुन् महामन्त्री गगन थापा। गगन थापा भन्छन्, मलाई पद चाहिएको छैन। नेपाली राजनीतिमा कसैले मलाई पद चाहिएको छैन भन्यो भने बुझ्नुपर्छ उसलाई कि त त्योभन्दा ठुलो पद चाहिएको छ कि त उसले पद पाउने सबै बाटो बन्द भइसकेको छ। गगनको यो त्याग सुन्दा लाग्छ उनी राजनीति छोडेर हरिद्वार जान लागेका हुन्, तर भित्री कुरा अर्कै छ। उनी सभापति र प्रधानमन्त्री बन्ने दौडमा यति तीव्रताका साथ कुदिरहेका छन् कि उनलाई आफ्नै छायाले उछिन्ला कि भन्ने डर समेत छ। गगनले बन्द सत्रमा उभिएर भने, प्रश्न गर्नु आफैमा एउटा विद्रोह हो, मौनता साध्नु भनेको मृत्युलाई अँगाल्नु जस्तै हो। कति दार्शनिक कुरा, तर यो विद्रोहको तारो को हो? उनकै पार्टी सभापति गगनका लागि पार्टीभित्रको आन्तरिक लोकतन्त्र भनेको देउबालाई गाली गर्नु हो। उनी भन्छन्, पार्टीभित्र गुट होइन, गिरोह बढ्दै गएको छ। यो वाक्य निकै चोटिलो छ, तर प्रश्न उठ्छ के गगन आफै कुनै गुट वा गिरोहको हिस्सा होइनन्? के उनको वरिपरि रहेका भाइ भारदारहरू भजन मण्डली होइनन् र? राजनीतिमा आफू बस्ने कोठालाई पवित्र मन्दिर र अरूको कोठालाई जुवाको खाल देख्ने प्रवृत्ति पुरानै हो। विभाजनका शिल्पीहरू देउबा र उनको कोर टिम। नेपाली कांग्रेसलाई यो अवस्थासम्म ल्याउन शेरबहादुर देउबाको जति भूमिका छ त्यति नै भूमिका उनका सारथीहरूको पनि छ। रमेश लेखक जो कानुनका छिद्र खोज्न सिपालु छन्, उनले देउबाको सत्ता जोगाउन विधानका अक्षरहरूलाई यसरी बटारिदिन्छन् कि मानौ विधान पार्टीको होइन, देउबाको डायरी हो। पूर्णबहादुर खड्का जो मौन बसेर ठुल्ठुला साम्राज्य ढलाउन सक्छन्, उनी देउबाको साइलेन्ट अपरेटर हुन्। अनि डाक्टर प्रकाश शरण महत जो अर्थतन्त्र बुझे पनि नबुझे पनि देउबाको बजेट बुझ्न माहिर छन्। यी नेताहरूले कांग्रेसलाई एउटा प्रणाली बनाएका छन् जहाँ सेयर होल्डरहरू त धेरै छन्, तर निर्णय गर्ने सीईओ र उनको सानो समूह मात्रै छ। उनीहरूका लागि गगन थापा र विश्वप्रकाश शर्माहरू केटाकेटी हुन् जो केवल बाहिर कराउन मात्र जान्दछन्। देउबाको रणनीति स्पष्ट छ, नबोल्ने, नझोक्ने र समय आएपछि सबैलाई चेकमेट गरिदिने। विशेष महाधिवेशन उपलब्धि कि उम्मेदवारी दर्ताको मेसो मात्रै।
विशेष महाधिवेशन 2 दिन 3 दिनसम्म लम्बिसक्यो। निर्वाचन समितिका संयोजक सीताराम केसीले उम्मेदवारी दर्ताको तालिका सार्वजनिक गरिसके। सहमति भएन भने निर्वाचन हुन्छ, अनि निर्वाचन भएपछि के हुन्छ? फेरि त्यही गुटबन्दी, फेरि त्यही अन्तर्घात। गगन थापाले भने झैँ यो हलको म्यान्डेट कसले मान्ला? बाहिर हुने सहमतिलाई हलले अपनत्व लिनुपर्ने उनको शर्त त राम्रो छ, तर हलभित्रै जब गिरोहहरू सक्रिय हुन्छन् तब म्यान्डेटको अर्थै रहँदैन। कांग्रेसको यो विशेष महाधिवेशनले एउटा कुरा स्पष्ट पारेको छ, पार्टी अब दुई धारमा होइन, दुई चिरामा विभाजित छ। एउटा चिरा जसले निरन्तरतामा आफ्नो भविष्य देख्छ र अर्को चिरा जसले परिवर्तनको नाममा आफ्नो पालो पर्खिरहेको छ। गगन थापाको विद्रोह र देउबाको मौनता बीचको यो लडाईँमा विचार कतै हराएको छ। बितेका दिनमा पारित भएका गगनको राजनैतिक प्रतिवेदन र विश्वप्रकाशको साङ्गठनिक प्रतिवेदन केवल कागजको खोस्टा बन्ने निश्चित छ, यदि नेतृत्वको नियत सफा छैन भने। कांग्रेसको गन्तव्य कता? नेपाली कांग्रेसका कार्यकर्ताहरू अहिले अन्यौलमा छन्। उनीहरूलाई लाग्थ्यो विशेष महाधिवेशनले पार्टीलाई नयाँ ऊर्जा दिनेछ, तर यहाँ त उल्टै पार्टीलाई एक्जिट पोलमा पुर्याउने खेल भइरहेको छ। देउबा गुटको सत्ता लिप्सा, गगन विश्वप्रकाशको महत्वाकांक्षाको चेपुवामा कांग्रेसको आदर्श थिचिएको छ। गगन थापाले भने झैँ मौनता साध्नु मृत्युलाई अँगाल्नु जस्तै हो, तर के कोलाहल मचाउनु चाहिँ जीवन हो त? पार्टीभित्रको प्रश्न विद्रोह हो भने त्यो विद्रोहको गन्तव्य सत्ता हो कि सुधार? यदि यो सबै नाटक केवल देउबालाई हटाएर आफू कुर्सीमा बस्नकै लागि मात्र हो भने यसलाई विशेष महाधिवेशन भन्नुभन्दा विशेष कुर्सी साटासाट मेला भन्नु उपयुक्त होला। अन्त्यमा कांग्रेसभित्रको यो कलहले एउटा पुरानो उखान सम्झाउँछ, घर झगडा परालको आगो। तर कांग्रेसको हकमा यो परालको आगो मात्र रहेन, यसले त सिँगै घरको जग हल्लाउन थालिसक्यो। देउबा, लेखक खड्का र महतहरूले बुझ्नुपर्छ कि सत्ता सधैँ रहँदैन। अनि गगन थापाले पनि बुझ्नुपर्छ कि केवल शब्दको जादुले मात्र देश चल्दैन। पुसको यो चिसोमा काठमाडौँको सडकमा कांग्रेसका कार्यकर्ताहरू उम्मेदवारी दर्ताको लाइनमा बस्दै गर्दा उनीहरूले सोच्नुपर्ने एउटै कुरो छ, के यो निर्वाचनले कांग्रेस बदल्छ कि पात्र मात्रै? यदि पात्र मात्र बदलिने हो भने यो विशेष महाधिवेशन अर्को एउटा इतिहासको गल्ती बाहेक केही हुने छैन। कांग्रेसलाई विभाजनको खाडलमा हाल्ने कि एकताको शिखरमा पुर्याउने? यसको जवाफ कुनै नेताको भाषणमा होइन, कार्यकर्ताको विवेकपूर्ण मतमा लुकेको छ। तर अहिलेको दृश्य हेर्दा लाग्छ विवेक त सानेपाको गेटमै बन्धक बनेको छ। हवस् त, नमस्कार।